विद्यार्थी भाइ बहिनीहरू, आज विक्रम सम्वत 2080 सालको एसईई परीक्षामा कोशी प्रदेश अन्तर्गत गणित विषयमा सोधिएको प्रश्नपत्रहरू तपाईहरुले जुन स्क्रिनमा देखिरहनु भएको छ त्यसलाई हामी सल्भ गर्ने प्रयास गर्नेछौँ। त्यसको 1 र 2 नम्बर। 1 नम्बर प्रश्नमा यस प्रकार भनिएको छ, एउटा विद्यालयमा 50 जना विद्यार्थीहरूलाई साधारण धार वा प्राविधिक धारमध्ये कुन धार अध्ययन गर्ने रुचि छ भनी सोधिएको सर्वेक्षणबाट प्राप्त विवरण तल उल्लेख गरिएको छ भनिएको छ। 34 जनाले साधारण धार अध्ययन गर्ने पाइयो, 24 जनाले प्राविधिक धार अध्ययन गर्न मन पराउने पाइयो, 9 जनाले दुवै धार अध्ययन गर्न मन पराउने पाइयो भने अब ए नम्बरमा भनेको छ, साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई क्रमशः जी र टी मानी दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेको छ। बीमा हामीलाई भेनचित्र बनाउन लगाइएको छ भने सीमा भेनचित्रको प्रयोग गरेर यीमध्ये कुनै पनि धार मन नपराउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनिएको छ। र डीमा यदि दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 भएमा भेनचित्रको अवस्थामा परिवर्तन हुन्छ भनेर सोधिएको छ र कारण दिनुहोस् भनिएको छ। अब ए नम्बर प्रश्न, साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई गणनात्मक सङ्ख्यामा लेख्नुहोस् भनेको छ, जसलाई हामी यस प्रकार लेख्न सक्छौँ। यहाँ जम्मा विद्यार्थीहरू एनयु इक्वल टु 50 जना रहेको यहाँ प्रश्नमा तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ छ। अब यसलाई हामी साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई क्रमशः जी र टी मान्दा दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूह equal to cardinal number G intersection T equal to 9 हुन्छ, जुन चाहिँ प्रश्नमा पनि भनिएको छ। दुवै धार अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या 9 हुन्छ भनेर प्रश्नमा पनि हामीलाई यहाँ दिइएको छ, त्यही यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ 9 भनेर लेखिएको छ। यसअनुसार हामीले ए नम्बरको उत्तर लेखियो। अब बी नम्बर प्रश्नमा यसलाई भेनचित्र बनाउनुहोस् भनेको छ र अब हामी यसलाई भेनचित्रमा देखाउने प्रयास गर्छौँ। Cardinal number G union T को कम्प्लिमेन्ट इक्वल टु एक्स मानेर माथिको तथ्यलाई भेनचित्रमा देखाउँछौँ। भनेको दुवै धारप्रति रुचि नभएका विद्यार्थीहरूको सङ्ख्या यहाँ दिइएको छैन, त्यसलाई एक्स मानेर भेनचित्र बनाउँदा यो जी र टी दुईवटा हामीले सर्कल बनाएका छौँ यो रेक्टेङ्गुलर बक्सभित्र। यहाँ 34 जनाले साधारण धार मन पराउने भएकाले यता अगाडि 34 लेखियो अनि पछाडि 24 लेखियो र यो 9 जना चाहिँ दुवै धार अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या भएकोले बिचमा लेखेर दुवै साइडबाट हामीले घटाएका छौँ। यो एक्स यहाँ बाहिर रहेका विद्यार्थीहरू अघि हामीले मानेको पनि छ र यो बाहिर रहेको विद्यार्थीहरूलाई एक्स मानेर हामीले भेनचित्र बनायौँ। अब यो भेनचित्रको प्रयोग गरेर हामीलाई दुवै धार मन नपराउने विद्यार्थी यो एक्स जुन छ त्यो निकाल्नु भनेको छ। यो भेनचित्र हेर्दा के हुन्छ भने भेनचित्रमा भएका यहाँ चारवटा भागहरू, त्यो सुरुको भाग, बिचको भाग, अर्को छेउको भाग र बाहिरपट्टिको भाग जोड्दा जम्मा विद्यार्थी 50 हुन्छन्। यो 25 प्लस 9 15, यो सबै एक्स जोड्दाखेरि 50 भयो टोटल विद्यार्थी सङ्ख्या यो प्रश्नमा दिएको छ। त्यो हामीले अगाडिपट्टिको अङ्कहरू जोड्दा 49 प्लस एक्स इक्वल टु 50 हुन्छ र यसो गर्दा एक्सको भ्यालु 1 निस्क्यो। हेन्स कुनै पनि धार मन नपराउने विद्यार्थीहरूको सङ्ख्या cardinal number G union T complement equal to 1 रहेछ। अब दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 भएमा चाहिँ यहाँ के हुन्छ भनेको छ। यदि दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 भयो भने यो टेक्निकल धार मन पराउने भनेको प्राविधिक धार मन पराउने विद्यार्थीहरू सबै यो जेनरल धार, साधारण धार मन पराउने विद्यार्थीहरूमै समाहित हुन पुग्छन्, किनभने जम्मा विद्यार्थीहरू चाहिँ इन्टरसेक्सनभित्रै पर्ने हुन्छन्। यस्तो अवस्थामा भेनचित्रको अवस्था पनि परिवर्तन हुन्छ। दुवै धार अध्ययन गर्ने यो 9को ठाउँमा 24 जना भयो भने यो टी चाहिँ जीको सबसेट हुन जान्छ। त्यसैले हामीले यस प्रकार लेखेका छौँ, भेनचित्रको अवस्थामा पनि परिवर्तन हुन्छ भनेर लेखिएका छौँ। अब हामी यस पछाडि 2 नम्बरको प्रश्न सल्भ गर्नतिर जाँदैछौँ। यो डी नम्बरसम्मको हामीले सक्यौँ। अब 2 नम्बरको प्रश्न तपाईँहरूले हेर्न सक्नुहुन्छ, स्क्रिनमा आइसकेको छ, यस प्रकार रहेको छ। गीताले एउटा ब्याङ्कमा रु 75,000 वार्षिक 8% ब्याजदरमा र रिताले सोही ब्याङ्कमा समान रकम वार्षिक 10% ब्याजदरमा जम्मा गरेछन्। गीताले अर्धवार्षिक चक्रीय ब्याज र रिताले वार्षिक चक्रीय ब्याज प्राप्त गर्छिन्।
अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ एमा। 2 वर्षमा गीताले कति ब्याज प्राप्त गर्छिन् पत्ता लगाउनुहोस् भनेको छ बीमा। र 2 वर्षको अवधिमा कुन व्यक्तिले बढी लाभ पाएछन् कारणसहित रकम गणना गर्नुहोस् भनेको छ सीमा। र अब हामी यहाँ सूत्र लेखेर एबाट प्रश्नलाई उत्तर लेख्न सुरु गर्नेछौँ। यहाँ गीताले चाहिँ एक वर्षमा 75,000 यिनको लागि सामा भयो भने 8% रेट भयो। त्यसै गरेर रिताको लागि पनि सेम ब्याज सेम चाहिँ सामा छ। अब यहाँ हामी ए नम्बर प्रश्नमा अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र भनेको छ, त्यो CI half yearly equal to P times 1 plus R by 200 को पावर 2T minus 1 हो। र यो अर्धवार्षिक भएकोले हामी यहाँ 100को ठाउँमा 200 लेख्छौँ। त्यो टी लेख्नुपर्ने ठाउँमा वार्षिक टी मात्रै हुने ठाउँमा अर्धवार्षिक 2T लेख्छौँ भने यो एच चाहिँ अर्धवार्षिक भएकोले हाफ इयरली भनेर लेखिएको। अब 2 वर्षमा गीताले कति ब्याज प्राप्त गर्छिन् भनेको छ प्रश्न बीमा। र अब यिनको लागि ब्याज दर चाहिँ 8% छ, सामा 75,000 छ र समय यहाँ 2 वर्ष दिएकै छ। अब गीताको लागि यहाँ के के हुन्छ हामी हेरौँ। पी भनेको 75,000 टाइम 2 वर्ष हो र रेट 8% प्रति वर्ष यहाँ माथिबाट हामी हेरेर लेख्न सक्छौँ। अब यिनले अर्धवार्षिक चक्रीय ब्याज पाउँछिन् भनेर यहाँ प्रश्नमा लेखिएको छ। त्यसकारण अर्धवार्षिक चक्रीय ब्याज यहाँ भनेकै छ, यी मैले देखाइरहेको छु एरोले। र सूत्र हामीले अघि पनि लेखेका छौँ, त्यही सूत्र हो। र त्यो सूत्र अनुसार अब हिसाब गर्दाखेरि यो पीको ठाउँमा हामी 75,000 लाउँछौँ, 1 प्लस are भनेको 8 हो, यो 2 इन्टु टी भएको ठाउँमा हामी 2 लाउँछौँ। त्यसो गर्दाखेरि अब अर्को स्टेपमा हामी जान्छौँ। 75,000 त्यो 8लाई डिभाइड गरेर हामी यहाँ 0.04 लेख्यौँ यो स्टेपमा, अनि माथि 2 इन्टु 2 गरेर 4 लेख्यौँ। अर्को स्टेपमा त्यो 1 र 0.04 जोडेर 1.04 भयो। अब 1.04 को पावर 4 गर्दाखेरि यति हुन्छ, तपाईँहरूले क्यालकुलेटरमा गर्नुहोस्। त्यो 1 त्यहाँबाट घटाउँदा यति हुन्छ र त्यो 75,000सँग मल्टिप्लाई गर्दाखेरि 12,739 रुपियाँ 39 पैसा भयो। तसर्थ गीताले रु 12,739 रुपियाँ 39 पैसा ब्याज प्राप्त गर्छिन्। अब 2 वर्षमा गीताले कति ब्याज प्राप्त गर्छिन् भनेर यहाँ प्रश्न सोधेको थियो, हामीले यसको उत्तर लेख्यौँ। अब 2 वर्षको अवधिमा कुन व्यक्तिले बढी लाभ पाएछन् भनेको छ। यसका लागि हामीले रिताले कति पाउँछिन् त्यो निकाल्नुपर्ने हुन्छ। अब रिताको लागि सामा सेम छ भने वार्षिक 10% ब्याज दर रहेको छ, समय त्यही 2 वर्ष नै हो। यहाँ P 75,000 time 2 वर्ष, रेट 10% प्रति वर्ष। अब यो चाहिँ वार्षिकको हिसाबमा छ यिनको लागि। सूत्र हामीले लेख्यौँ, त्यो 200 हुँदैन, 100 हुन्छ, टी हुन्छ। यो अघिको जस्तै हामीले यहाँ सूत्र लगाउँदै हिसाब गर्दाखेरि तपाईँहरूले यहाँ केही बुझ्नुभएको छैन भने अवश्य कमेन्ट गर्नुहोस्। यहाँ मैले अलि छिटो छिटै गरेको छु, तपाईँहरूले बुझिहाल्नुहुन्छ यो कुरा। र यो गुणा गरेर हामीले हिसाब गरेर निकाल्दाखेरि 15,750 रुपियाँ निस्किएको छ। अब रिताले 15,750 रुपियाँ ब्याज पाइन् भने गीताले 12,739 रुपियाँ 39 पैसा मात्रै ब्याज पाइन्। तसर्थ रिताले पाउने ब्याज चाहिँ 15,750 देखियो। अब 2 वर्षको अवधिमा रिताले पाउने ब्याज बढी देखिएकोले उनीले बढी लाभ पाउँछिन् र कति बढी ब्याज पाउँछिन् भन्ने कुरा रिताले पाएको ब्याजमा गीताले पाएको ब्याज घटाउनु पर्ने हुन्छ। यसरी घटाउँदा 3,010 रुपियाँ 61 पैसा आएकोले रिताले गीताभन्दा 3,010 रुपियाँ 61 पैसा बढी रकम पाउँछिन् भनेर लेख्छौँ। हवस् त साथीहरू, आजको लागि धन्यवाद। फेरि हामी अर्को भिडियोमा अवश्य भेट हुने नै छौँ।